यो बोट बिरुवाको के दोष, के बिगारेको छ यो जङ्गलले हाम्रो? त्यसरी आगो लगाएर तहस नहस पार्छौँ। आखिर कहिले आउने हामी मानवमा चेतना, कहिले आउने सुधार, कहिले गर्ने परिवर्तन? हामी आफ्नो व्यक्तिगत आचरणमा अहिलेसम्म परिवर्तन गर्न सकिरहेको छैनौँ। यसरी जङ्गल तहस नहस हुने गरी बोट बिरुवा जल्ने गरेर आगो लगाउँछौँ। हामी मानव आज कुन अस्तित्वमा छ, कुन बाटोतिर हामी लम्किरहेको छ? हेर्नुहोस्, यो जङ्गल आज सडेर समाप्त भएको छ। हामी मानवमा चेतना आउन जरुरी छ। एकचोटि यो आगो लगाउनुभन्दा पहिले ध्यान दिएर सोचौँ, हामी मानव जीवनमा यो जङ्गल, यो वनस्पति, यो बोट बिरुवाको कति महत्त्वपूर्ण भूमिका छ भनेर, कति महत्त्वपूर्ण आवश्यकता छ भनेर। यदि यो बोट बिरुवा नहुने भने आज यो जगतमा मानव अस्तित्व भन्ने चिज हुने होला थिएन। यदि यो बोट बिरुवा नहुने हो भने त आज यो मानवले आफ्नो जीवनमा आइपर्ने सम्पूर्ण सामग्रीहरू पूर्ण गर्न सक्ने थिएन। यो जङ्गलले त, यो बोट बिरुवाले त हामीलाई धेरै कुरा दिइरहेको छ। हाम्रो जीवन जन्मदेखि मरणसम्मको लागि यो बोट बिरुवाले दिइरहेको छ। तर यही बोट बिरुवालाई हामी किन आगो लगाएर तहस नहस पार्न सक्छौँ? कृपया यो भिडियो जसले हेर्नु भएको छ, देश विदेश जहाँ पनि तपाईँले तपाईँको घर टोल छर छिमेकमा कतै आगो लागेको देखियो भने कृपया त्यो आगोलाई निभाइदिनु होला। यदि तपाईँ आफै यो आगो लगाउन जाँदै हुनुहुन्छ भने एकचोटि ध्यान दिएर सोचिदिनु होला। तपाईँको सानो मिस्टेकले, तपाईँले लगाएको सानो आगोको झिल्काले कतिवटा जीव जन्तुको यहाँ मृत्यु हुनेछ, कतिवटा बोट बिरुवाले आफ्नो प्राण त्याग्नेछ र कतिवटा जडीबुटी जलेर भस्म हुनेछ, नष्ट हुनेछ। ताकि देशलाई एउटा उच्च स्तरको इकाइमा आर्थिक उन्नतिमा टेवा पुर्याउन सक्थ्यो। यो गल्ती तपाईँले अब नगर्नुहोला। यति भन्दै म इसारा लाभा बिदा हुन चाहन्छु। मान्छेले सोच्नु जरुरी छ। यो आगो यसरी लगाउँदाखेरि लाखौँ जीव जन्तुहरू जलेर यहाँ आफ्नो ज्यान गुमाउँदैछ, तर हामीले अलिकति नै सोचिँदैन। नसोच्दाखेरि आज यो खालको परिणाम हामीले भोग्नुपर्छ। मान्छेमा अझ चेतनाको अभाव छ। त्यसैले यो आगो निभाउनु जरुरी छ। हामीले यो आगो लगाउनुभन्दा पनि एकचोटि ध्यान दिएर सोच्नुपर्छ, यो वन जङ्गल र हाम्रो मानव जीवन कति कनेक्टेड छ भनेर। Oh my God. मसँग केही पनि सेफ्टी छैन, बट म यो आगो निभाएर छोड्नेछु। एकदम खतरा छ। Oh my God. हरेक नागरिक यो वन जङ्गलप्रति उति नै जिम्मेवार हुन जरुरी छ, सोच्नुपर्छ एकचोटि। मैले लगभग धेरै भूभागमा सलिएको आगो निभाइसकेको छु मैले, र अब सीमित बाँकी छ।